रुपन्देहीमा नेपाल ओकिनावा गोजु–र्यु कराते–डो एसोसिएसनको जिल्ला समिति गठन गरिएको छ। कराते खेलको विकास, विस्तार तथा सङ्गठनलाई स्थानीय तहसम्म सुदृढ बनाउने उद्देश्यसहित आयोजित कार्यक्रममा नयाँ जिल्ला कार्य समिति चयन गरिएको हो। नवगठित समितिको अध्यक्षमा चिरञ्जीवी भण्डारी, उपाध्यक्षमा युवराज छेत्री, सचिवमा कमल जीसी लगायत अन्य पदाधिकारी तथा सदस्य चयन भएका छन्। समितिले जिल्लाभर कराते गतिविधि विस्तार गर्दै अनुशासित, दक्ष र प्रतिस्पर्धी खेलाडी उत्पादनमा सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल ओकिनावा गोजु–र्यु कराते–डो एसोसिएसनकी मुख्य प्रशिक्षक डाक्टर तिलु राणाले कराते केवल खेल मात्र नभई अनुशासन, आत्मविश्वास र व्यक्तित्व विकाससँग जोडिएको विधा भएको बताइन्। करातेलाई स्थानीय तहसम्म विस्तार गर्न र नयाँ पुस्तालाई खेलप्रति आकर्षित गर्न जिल्ला समितिको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ थियो। सङ्गठनको उद्देश्य अनुसार जिम्मेवारीपूर्वक काम गर्दै रुपन्देहीमा करातेको विकास र विस्तारमा उल्लेखनीय योगदान पुर्याउन उनले नवगठित समितिलाई आग्रह गरिन्।
हामीले चाहिँ हैन हाम्रोलाई भन्दा राम्रोलाई, राम्रो खेलाडीहरूलाई चाहिँ अगाडि बढाउन सकौँ भन्ने प्रतिबद्धता लिएर चाहिँ अगाडि बढ्न सकौँ। हजुरहरूसँग राम्रो सहकार्य गरेर चाहिँ यो जिल्ला स्तरीय मात्र नभएर, अञ्चल स्तरीय मात्र नभएर, यो राष्ट्र मात्र नभएर इन्टरनेसनल लेभलमा चाहिँ हामीले एउटा गोल्ड मेडलिस्ट ल्याउने खेलाडीहरू राम्रो उत्पादन गर्न सकौँ भन्दै र आज मलाई साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि तथा बुटोल उपमहानगरपालिकाका पूर्व मेयर रूपसिंह थापाले खेलकुद स्वच्छ जीवनशैली, अनुशासन र व्यक्तित्व विकासको आधार भएको बताए। खेलकुदले युवालाई कुलतबाट टाढा राख्नुका साथै रोजगारी र आर्थिक अवसर समेत सिर्जना गर्न सक्ने भएकाले लगनशीलता र निरन्तरतासहित खेल क्षेत्रमा अघि बढ्नुपर्नेमा उनले जोड दिए।